यो करिब 200 वर्ष पुरानो तामाकोशी गाउँपालिका झुले दोलखा स्थित सुतार कार्कीहरूको मूल घर हो। यो घरले 1990 सालको भुइँचालो, 2045को भुइँचालो र 2072 र त्यसअघि सार्वजनिक जानकारीमा नरहेको भूकम्पको धक्का, प्रहार र मार खाएर आजपर्यन्त कार्कीहरूको कुल घर बनेर संरक्षण प्रदान गरिरहेको छ भन्छन् स्थानीय कार्कीहरू। विगतमा झिङ्गटीको छानाद्वारा छाइएको भए पनि हाल जस्ताले छाइएको छ। यो घर स्थानीय सामग्री ढुङ्गा, माटो र काठको प्रयोग गरी बनाइएको र निर्माता, कर्मी, डिजाइनर र इन्जिनियर स्थानीय नै रहेका थिए। अनौपचारिक इन्जिनियरिङको असल नमुनाभित्र र पुरातात्विक महत्त्वको घरभित्र यो घर पक्कै पर्छ होला। स्थानीय सरकारले संरक्षण गरेर आफ्नो क्षेत्रको सम्पदामा गर्व गरोस्। नेपालका पहाडी गाउँहरूमा आज पनि कतिपय घरहरू उभिएका छन् जसले 200 वर्ष अघिको प्रविधि र सोचको प्रमाण दिन्छन्। ती घरहरू ढुङ्गा, माटो, बाँस र काठको संयोजनमा बनेका छन्। तर विडम्बना के छ भने यिनै प्रविधिलाई हामीले पुरानो भन्दै बेवास्ता गर्यौं र आधुनिकताको नाममा परनिर्भरता रोज्यौं। पुर्खाहरूले घर बनाउँदा विज्ञान नपढे पनि विज्ञान बुझ्थे। ढुङ्गाको तौल, काठको लचकता, बाँसको स्थायित्व र माटोको ताप नियन्त्रण गुण यी सबैको प्रयोगले उनीहरूले घरलाई मौसम, भूकम्प र समयसँग लड्न सक्षम बनाएका थिए। घरको ढाँचा सन्तुलित, सानो, हल्का र तल्लाहरू साना बनाइन्थे। भूकम्प प्रतिरोधका दृष्टिले उपयुक्त थिए। विद्यालयले आफ्नो समुदायमा प्रचलित प्रविधि सिकाएनन्, स्थानीय ज्ञानलाई अवैज्ञानिक भनियो। सरकारले स्थानीय स्रोत र सिपलाई बढावा नदिई सिमेन्ट, फलाम र इट्टाको उद्योगलाई प्राथमिकता दियो। आधुनिक इन्जिनियरिङ पढ्न विदेश जानु उपलब्धि ठानियो। आफ्नै माटोको प्रविधिलाई सुधार र नवीकरण गर्ने सोच हरायो। माटो र काठको घरलाई गरिबीको प्रतीक ठानियो। सिमेन्ट र फलामको घरलाई समृद्धिको चिन्ह बनाइयो। हामीले आफ्नै सिप र स्रोत गुमायौँ। आज सामान्य भवन बनाउन पनि हामी आयातित सामग्री, नक्सा र प्रविधिमा निर्भर छौँ। भूकम्पले ल्याएको क्षति केवल भवनहरूको होइन, हाम्रो सिप र पहिचानको पनि हो। परनिर्भरता बढ्दै जाँदा आर्थिक स्रोत बाहिर गइरहेको छ। अब आवश्यक छ पुरानो प्रविधिलाई संरक्षण मात्र होइन, रूपान्तरण गर्ने। आधुनिक इन्जिनियरिङसँग स्थानीय ज्ञान जोडेर नयाँ नेपाली प्रविधि विकास गर्न सकिन्छ। ढुङ्गा, माटो, काठको प्रयोगमा आधुनिक इन्सुलेन्स र संरचनात्मक डिजाइन जोड्ने काम गर्न सकिन्छ। ग्रामीण सिपवालालाई प्राविधिक तालिम दिन सकिन्छ। हाम्रा पुर्खाले विज्ञानलाई व्यवहारमा उतारेका थिए। उनीहरूले जोगाएको ज्ञान हामीले पुस्तकको पाना र कागजी नीतिमा गुमायौँ। अब समय आएको छ आफ्नो माटोको प्रविधिलाई पुनः सम्मान गर्न, आधुनिकता र मौलिकताबीच सन्तुलन खोज्न। आत्मनिर्भरता यहीँबाट सुरु हुन्छ जहाँ हामी आफ्नै सिप र स्रोतको कदर गर्छौँ। 2072को भूकम्पपछि भूकम्प प्रतिरोधी घर निर्माण गर्न भनेर हाम्रो स्थानीय प्रविधि र स्थानीय सामग्रीमा करिब करिब बन्देज लगाइएको छ। हाम्रो प्रविधि र स्थानीय सामग्रीको द्रुत शानले हामीलाई आर्थिक रूपमा पनि कमजोर बनाएको छ। सिमेन्ट, रड र जस्ता पातालाई प्राथमिकतामा राखिएको छ। ढुङ्गा, माटो, काठपात, बाँस आदिको प्रयोगमा न्यूनतम प्रयोग भएको छ। हामी क्रमशः परनिर्भरताको दुष्चक्रमा फस्दै गएका छौँ। अब यस्ता घरहरू खोजी गरेर तिनीहरूको इन्जिनियरिङ सिक्ने, सिकाउने र हाम्रो प्रविधिलाई आधुनिकतासँग जोडेर घर निर्माण गर्ने प्रयास गर्नुपर्छ। तब मात्र हाम्रा अग्रजहरूले विकास गरेको सिप, प्रविधि र विरासत जीवित रहन्छ।